गीतैबाट को भन्ने सब भनिदिन्छ।
हे कहाँबाट आउनु भो पत्रकार, बिन्ती नमन गरे है नमस्कार जोगीको भेषैमा।
आमै
झल्को आउँदा चाँडै भेट हुन आउनु है मायाको देशैमा।
ए
झल्को आउँदा चाँडै भेट हुन आउनु है मायाको देशैमा।
तपाईँको त के हो, यति राम्रो स्वर हो तपाईँको त।
कहाँ राम्रो होला?
होइन, गायकार होला पहिला होइन र।
गायकार हो के तपाईँ त?
होइन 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 के होइन।
होला तपाईँले
सेवा गर्दैछु। अब यस्तै छ है।
होइन, अब तपाईँको शिवशक्ति बाबा भनेर तपाईँसँग धेरै भेट्ने मान्छे छन्, तर तपाईँले फोन उठाउनु भएन, कोही कसैको फोन नम्बर पाउनु भएको छैन अरे, तपाईँ किन फोन उठाउनु हुन्न?
अब फोन उठाउनु त उहाँहरूले पनि हेरिदिनु होला, यहाँ यस्तो बिजी छ भनेर। यो जहिले यस्तै हो, बिहानदेखि बेलुकासम्म भिडभाडै भइरहेको हुन्छ यहाँ। अब बेलुका ध्यानमा पनि बस्नुपर्छ, अब एकछिन सुत्नु पनि पर्छ। त्यही भएर बेलुका 8 बजेदेखि 10 बजेसम्म चाहिँ मलाई कल गर्दा भेट्नुहुन्छ, फोन उठ्छ, नभए मेरो स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूलाई गर्नुहोस् होइन। साह्रै बिरामी छ भने चाहिँ अब मलाई दिनुहुन्छ उहाँहरूले, म फुकिदिन्छु।
9842356570।
98
423 हजुर 56570।
98 423 56 570। दर्शकबिन, उहाँले भनेको नम्बरमा हजुरहरूले कल गर्न सक्नुहुनेछ।
उहाँ उठाउने मान्छे उहाँ प्यारालाइज भएर आउनु भएको, अहिले उहाँलाई नि यहाँ जागिर दिएर आएको छु, निको भएर मात्रै पठाउने भनेर।
र
जागिर चाहिँ फेरि तेल बाँड्ने हो, अरू केही होइन, तेल बाँड्ने।
तेल बाँड्ने हो। अनि तपाईँलाई निको भएको छ र त धेरै पहिलाको जस्तो?
भएको छ, भएको छ धेरै नै। अब म त कहाँ मेरो छिप्पेको 9-10 वर्ष भएको, विदेशमा भएको, रोजगारीमा गएको बेला अहिले चाहिँ हात
आमाहरूलाई गाडी भाडा छैन भने म गाडी भाडा पनि दिएर पठाउँछु है,
पहिला
भर हुँदैन थियो हल्का हल्का, अहिले चाहिँ धेरै भर भयो।
सुन्नुभयो? गाडी भाडा छैन भने गाडी भाडा पनि दिन्छु म।
ल ल ल मामी है, ल बस्नु।
अब सेवा भनेको के भन्दा सेवा नै धर्म।
अहिले एक हप्ता जति।
ए अलिक पहिलाभन्दा निको हुँदैछ?
हजुर।
निको हुँदैछ अहिले?
अँ त छँदैछ।
ए भनेपछि शिवशक्ति गुरुले साँच्चैकै यहाँ फेक होइन, अलिकति निको नि पार्नु हुँदछ।
हात खुट्टै नचल्ने उहाँ, हात खुट्टा केही नचल्ने उहाँ, उहाँ पनि हात खुट्टा नचल्ने, उहाँ पनि केही नचल्ने। अहिले चलाएर देखाइदिनु उहाँको पनि, यता पनि देखाइदिनुहोस् ल, उहाँ पनि हात खुट्टा नचल्ने मान्छे है। ल
ए अनि के भन्न चाहनुहुन्छ तपाईँ?
ल यता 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 उहाँलाई, उहाँको गार्जेनलाई चाहिँ, उहाँभन्दा पनि गार्जेनले चाहिँ
खै म चाहिँ गर्नुभयो।
म बोल्छु उहाँको बारेमा, म बोल्छु उहाँको बारेमा।
ए ल यहाँ आउनुहोस् त तपाईँ। ए तपाईँ त्यही बसेर। उहाँलाई कति भयो ल्याउनु भएको?
हप्ता दिन भयो सर।
हजुरको नाम?
रामकुमार राई।
रामकुमार राई।
हजुर,
अनि यसरी प्यारालाइस लागेको डाक्टरको लानुपर्छ, हस्पिटलमा लानु पर्ने हो, किन शिवशक्ति बाबाको ल्याउनु भयो त?
त्यो त मैले यो प्यारालाइस भएर लड्नुभएको, बिपी हाई भएर, अनि डक्टरमा लाँदाखेरि अब सिजन गर्नुपर्छ भन्नुभयो उहाँले, त्यो गराइयो। अनि अब टाउकोमा नसामा खुन जमेको छ भन्नुभयो दिमागमा, अहिले जस्तो उहाँ जस्तो उहाँ पनि झापाकै मान्छे हो। अनि त्यहाँबाट अब के गर्दा भनेदेखि आइसियुमा राख्नुपर्छ भन्नुभयो, आइसियुमा राख्यो 4 दिन। अनि निको भएन भने के गर्नुपर्छ भन्नुभयो भन्दाखेरि अपरेसन गर्नुपर्छ भन्यो। अनि त्यो अपरेसन गर्ने बारेमा दिमागको कुरो, अपरेसन गर्दाखेरि 100मा 10-15 जनालाई सक्सेस नहुन सक्छ, बाँकीलाई सक्सेस हुनसक्छ। यो दिमागको कुरो, डक्टरले अपरेसन गर्नु छ, 2-4 महिना निको होला, फेरि बल्झ्यो भने दिमागको कुरो हो, यो निको हुँदैन सर, दिमाग निको हुँदैन,
ए सर यता सुन्नु है, यहाँ धेरै कुराहरू के छ भने होइन, 5-10 हजार यसो देला भेटेको रूपमा 1000 देला होइन, तर हामीले सामान्य एउटा बाहुन अथवा केही बोलायौँ भने पनि 4-5 हजार खर्च गर्छौँ होइन, तर हामी शिवशक्तिमा आएर चाहिँ पैसा धेरै यो मान्छेले चाहिँ खान्छ भन्ने खालको कुरा छ।
निको हुँदैन।
यो विषयमा तपाईँ के बोल्न चाहनुहुन्छ? अब डाक्टरमा जानुभन्दा झन् साह्रो पैसा त कति जान्छ तपाईँको त बोरामा लानुपर्छ,
यो डाक्टरकोमा त पैसा बोराइमा लानु सर, घडेर बेचेर पनि निको हुँदैन। मैले यथार्थ कुरो भन्दा यो खोपडीको कुरो चिरेर दबाई गरेर 2-4 महिना निको हुन्छ, त्यसपछि भनेको फेरि यो जवाब दिने छैन, यो मान्छे मर्नुपर्छ, यो मलाई पुरा विश्वास छ, उहाँहरूले जेसुकै भन्नुहोस्, तर बेचेर पनि मान्छे बाँच्दैन, मर्नै पर्छ।
सबै घरबार बेचेर पनि।
अरू के छ भने यहाँ शिवशक्ति बाबाले दबाई गरेको चाहिँ उहाँको विद्या, जङ्गली झारपात, उहाँ शक्ति छ, उहाँले अहिले अलिक हात चलाउनु अब हिँडिरहेछ मान्छे, अहिले लौरो टेकेर हिँडेर मैले गुमुत काँधमा बोकेर सोहेर लिएको मान्छे आज हप्ता दिन भयो
तपाईँले म त अचम्मै लाग्यो होइन, अब डाक्टरको लानुपर्ने, हस्पिटल लानुपर्ने बिमारी यहाँ ल्याउनु भयो, एउटा विश्वास पनि हो र निको नै हुँदैछ।
भइरहेछ सर, भइरहेछ।
उहीँ
पहिला हिँड्नु हुन थियो,
गुमुत सोरेर बोकेर हिँड्नु।
गुमुत एकै ठाउँ हुनुहुन्थ्यो उहाँको, र पनि उहाँ यहाँ विश्वासले ल्याउनु भएको छ, उहाँ हिँड्नु भएको छ है। त्यस कारणले मम्मी तपाईँ गुमुत एकै ठाउँ भएको थियो पहिला त्यस्तो है?
हजुर। अँ अँ।
अनि त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
खै मलाई त्यति नै थाहा थिएन।
उहाँको दिमागै थिएन नि, होसै थिएन दिमाग थिएन, अहिले बिस्तारै बोल्नु हुँदैछ, होसै थिएन।
थाहा छैन है? ए बिचरा। अनि कहीँ तपाईँहरूको चाहिँ कहीँ नभएर पो आउनुभएको छ यहाँ शिवशक्ति बाबाको होइन?
अँ हजुर।
यो चाहिँ कुरो छ,
ए लु एकचोटि हिँडेर पर जानुहोस् त यहाँ, लु जानुहोस्। दर्शक पनि हेर्नुहोस्, उहाँहरू चाहिँ गुमुत एकै ठाउँ भएको बिमारीलाई पनि शिवशक्ति बाबाले चाहिँ यसरी निको पारेको रहेछ।
हिँड्नुहुन्छ, यता फर्किनुहोस्।
भनेपछि अचम्म छ, उहाँले नै हो, उहाँको शिर, तपाईँ श्रीमानले गुमुत एकै ठाउँ भएको उहाँले सोरेको, तर शिवशक्ति बाबाकोमा आइसकेपछि उहाँ हिँड्नेसम्म भएको छ। भनेपछि अचम्मै भयो, चमत्कारै भयो। दर्शकबिन तपाईँहरू पनि तपाईँहरूलाई चाहिँ हस्पिटल अथवा डाक्टरले निको भएको छैन र वाक्कै हुनुभएको छ भने शिवशक्ति बाबाकोमा आएर एकचोटि हेर्ने कि विश्वास हामीलाई पनि लाग्दैन। तर पनि धेरैजना बिमारी आइसकेपछि हामीले पनि के हो कसो हो भनेर हामीले पनि यसो हेर्दाखेरि केही बिमारी निको भएको देखियो। त्यस कारणले हामीलाई पनि यो कुराहरू तपाईँहरूलाई राखौँ राखौँ लागेर हामीले राखेको छौँ। ल मम्मी ठिकै छ, जानुहोस्। कहाँ जानुहुने? ल जानुहोस्। ल मालिस गर्ने अरे।
म मालिस हजुर सर,
ल धन्यवाद छ, तपाईँहरू अझै राम्रो निको हुनुहोस् है। लड्नुहुन्छ है, लड्नुहुन्छ।
होइन अझै राम्रो निको हुनुहुन्छ। बिस्तारै बाबु, बिस्तारै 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 बिस्तारै
अब 15 दिनमा फेमिली,
जानु जानुहोस् जानुहोस्।
बिस्तारै।
ल ल ल ल ठिकै छ।
म आएर बोल्छु बरु हजुरसँग।
ल
अब उहाँको पनि हेर्नुहोस्, उहाँ पनि
होइन, म पहिला उहाँसँग बोल्छु। दर्शकबिन उहाँसँग फेरि बोल्छु। तपाईँको चाहिँ के थियो त तपाईँको?
मेरो पनि प्यारालाइस हो। म भन्नाले अहिले 9-10 वर्ष भयो। यो वैदेशिक रोजगारमा मलेसिया गएको थियो, विदेशमा हानेको मलाई।
ए विदेशमा? ए
अहिले चाहिँ छिप्पिएको हो, तर यहाँ आएपछि धेरै सन्चो भएको छ।
दर्शकबिन तपाईँहरू अझै राम्रो तरिकाले चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीको लागि चाहिँ विदेशमा जानुभएको एकजना नेपाली, जहाँ हामी जस्तै तन्दुरुस्त हुने उहाँको पनि त विचार थियो होला, राम्रो तरिकाले म हिँड्छु, अझै अर्को देश जान्छु, तर उहाँको हात खुट्टाले काम नगरिसकेपछि फेरि उहाँ शिवशक्ति बाबाकोमा आउनुभयो। अनि तपाईँ के सोचेर आउनुभयो? म यहीँ बसेर कुरा गर्छु। के सोचेर आउनुभयो?
हजुर, म यहाँ सोध्ने त अब त्यही उपचार गर्छु भनेर, फेरि जस्तो जस्तो हुनसक्छु।
कुन देश जानुभयो त तपाईँ?
म मलेसियामा हो।
ए मलेसिया जाँदाखेरि हामी जस्तै हुनुहुन्थ्यो?
हजुर, त्यस्तै हो। 2005मा छिरेको हो मलेसिया भन्दा लगभग मलाई पछि कति हान्यो, 2011-12 कहिले हान्यो त्यो, अहिले ठ्याक्कै 9-10 वर्ष भयो, 69 साल हो क्या जस्तो लाग्छ मलाई।
ए तर यस्तो हुन्छ भनेर तपाईँले सोच्नुभएको थियो यसरी हात सोचे?
सोचेको थिएन, सोचेको थिएन। अहिले चाहिँ यहाँ आएपछि धेरै भएको छ, आशा आएको छ अहिले।
ए ए तपाईँ को
जे भए पनि हिँड्ने यो हातहरू, हात यतिको भएको छ।
यो हातै नचल्ने?
औँला, हजुर औँला यस्तो भएको छ, यस्तो भएको छैन अलिकति थोरै।
ए किन यो के भएको, लडेको हो कि?
लडेको हो भन्नाले प्यारालाइस हानेर लडाएकै हो नि।
लडेको है, लडाएकै हो है।
हजुर,
अनि तपाईँ हस्पिटल जानुपर्ने किन शिवशक्ति बाबाकोमा आउनुभयो?
अब हस्पिटल गरी गरी थाकेको मान्छे, अनि थाकेर लास्ट त यहाँ आएको।
8-9 वर्ष भएपछि पनि जाइरहनु पैसा दिइरहनु
ठिकै छ। अनि शिवशक्ति बाबाकोमा कतिको विश्वास भयो तपाईँलाई?
थाके, धेरै विश्वास लागेर आएको, विश्वास लागेर आएछ र सन्चो पनि भइरहेछ, निको जाति पनि भइरहेछ।
ए
भएन भने जागिर पनि पाइरहेको छु, अब तेल बेच्छु, जागिर पनि पाएको छ, उपचार गरेर आएको मान्छेले जागिर पाइयो।
ए ल ठिकै छ। ल तपाईँ जानुहोस्, उहाँ बुवा आउनुहोस् एकचोटि, तपाईँ आउनुहोस् त बुवा। तपाईँसँग त पहिले नै म कुरा गरिसकेको थिएँ, फेरि गर्नु पऱ्यो नि बुवा।
कुरा गरिसकेको।
राम्रो तरिकाले हिँड्नुहोस् है, लड्नु भने म जिम्मेवारी छैन, सिधै कुरा हो, म जिम्मेवारी छैन बुवा। ल बस्नुहोस् तपाईँ बिस्तारै, तपाईँ लड्नुभयो भने त म जिम्मेवारी छैन नि त। भरे तिनचोटि अनलाइन टिभीको देवेन्द्र लिम्बूले लडायो भनेर पाइँदैन नि फेरि।
पाइँदैन पाइँदैन।
ल तपाईँको चाहिँ अस्ति पनि अन्तर्वार्ता लिएको थिएँ होइन, तपाईँलाई के कस्तो हुँदैछ त बुवा?
हजुर होइन, म के कस्तो भन्दा पनि म डल्लो परेको मान्छे उठेर हिँड्नु सक्ने भएँ।
अँ
मैले पहिले नै पनि भने हो, ठिकै छ, राम्रो भयो।
अँ
तर मान्छेले चाहिँ खोज्छ एकैछिनमा अलिकति के पो भन्छ, मान्छेलाई काम लाग्यो भनेदेखि बस्नु पाए हुन्थ्यो भन्छ अरे क्या, बस्नु भनेदेखि सुत्नु पाए हुन्छ भने, अनि सुत्नु दियो भने यो घरको मालिक हुनु पाए हुन्थ्यो भन्थ्यो।
अँ
त्यस्तै मलाई पहिले त अब अलिकति टोइलेट सोइलेट जाने भयो भने कता कता भइहाल्यो, तर मलाई त भइरहेछ। तर मान्छेलाई के हुन्छ भनेदेखि खै निको भएको, अब खोइ निको भएको कस्तो हुन्छ निको हुने चाहिँ म भन्छु क्या त्यसरी। अब प्यारालाइसिसले गुमुत एकै ठाउँ भएर बस्दा चाहिँ आएनन् सोध्नु, अहिले जब अलिअलि यताउता आफू टोयलेट भएँ जाने भएँ,
अँ गुमुत हग्नु जाने भए, टोइलेट जानु भए, त्यहाँदेखि चाहिँ फेरि म निको भएको छैन भन्छ भनेको हो त्यो।
अनि मान्छेहरूले चाहिँ खोइ निको भइस हौ, निको भएको होइन त्यस्तै हुन्छ भन्छ। अब के भन्ने होला, 2 वर्षसम्म सुतिरहँदा गुमुत हुँदै आएर चाहिँ अहो बिचरा भन्नु आएन,
तपाईँ गुमुत एकै ठाउँ हुँदाखेरि आएन है?
कोही आएन। अहिले निको भएँ, अलिअलि ऊ भएपछि होइन निको भएँ भन्दै थिइस् हौ, खोइ निको भएछ, खोइ म यस्तै हो त अनि, निको भएको यस्तै हो त अनि।
त्यही त नि। ल अनि शिवशक्ति बाबालाई के भन्न चाहनुहुन्छ?
शिव शक्तिलाई त के भन्नु, मुरी मुरी धन्यवाद। मान्छेमा नाम नबिग्रियोस्, राम्रोसँगले काम गरेर जानु, अझै पनि शक्ति आओस् र अझै पनि नयाँ नयाँ तरिका आयो भनेदेखि त्यो तरिकाले गर्नु, निको पार्नु मान्छेलाई धर्म आशीर्वाद, त्यही धर्म।
त्यो नै आशीर्वाद हो, त्यो धर्म पनि हो नि त, धर्म पनि हो नि त होइन। जस यहाँ आएपछि हामीले धेरैजना निको पारे भएको पनि हेर्नु पायौँ, हामीलाई पनि खुसी लाग्यो।
निको हुने त हामी भयौँ, तर अरू मान्छेले के भन्नु अरे के भन्नु अरे, अब हुन त मलाई नै पनि मै जातेको मान्छे पहिले देखेको छैन मान्छेले, म कस्तो अवस्थामा थिएँ।
गुमुत एकै ठाउँ
ए गुमुतेको ठाउँ,
अहिले त हिँड्दै हुनुहुन्छ त अलिकति त।
यहाँ मलाई मालिस गर्ने मान्छे यहीँ नै मालिस गर्छ राई, उसले भन्छ आन्द्रा सान्द्रा सबै दिशाबाट गएको मान्छे पनि कसरी बाँच्यो भन्छ, आन्द्रा गएको भित्रबाट के बोसो पऱ्यो र सट्टै गएको रहेछ त्यो, कहाँ के भएर कस्तो भएर त्यस्तो अवस्थामा पुगेको डल्लो परेको मान्छे। मेरो घरमा यहाँ छ, उता टोइलेट छ, म जानु नसक्ने, मलाई त्यहीँ भित्रै ऊ राख्नुपर्ने, टुलमा दुलो भएको टुलमा राख्नुपर्ने। अहिले म टोइलेट जान्छु।
ए त्यस्तो राम्रो हुनुभएको छ। अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो डिगबहादुर राई हो नाम त।
ए तपाईँ त पहिला हलदार सुबेदार हो कि के हो?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए होइन। ल ठिकै छ, लु तपाईँ जानुहोस्। मातासँग नि म केही कुरा गर्न सक्छु? आउनुहोस्, आउनु न, हामी यसो छ नि त नि।